खुसियाली सबैसँग उदास मेरो जिन्दगी। हिम्मन हिन्सम य्हाङला माया, हिम्मन हिन्सम य्हाङला माया, मेन्दो दोःसी सर्सेला। अहिम्बरी गएला माया, पुजु दोःसी ब्लोजीबा हो, पुजु दोःसी ब्लोजीबा। खाइ तिला लस्युम दारेम ङा क्रासीनोन आतनी, खाइ तिला लस्युम दारेम ङा क्रासीनोन आतनी, सेमसे म्हन्बा य्हाङसैनोन लनी दोःसी फेजिउ ए, लनी दोःसी फेजिउ ए, बुद्ध दोःसी खेजिउ ए। माया, य्हाङला माया, माया, चु य्हाङला माया।
साबिक अमले गाविस र हालको घ्याङले गाउँपालिकाको वडा नम्बर 1 अमले स्थित सेमताङ झरना र कुलिङ झरनाका दृश्यहरू हुन्।
नमस्कार, आज हामी घ्याङलेख गाउँपालिकाको अत्यन्तै रमणीय ठाउँ, यो घ्याङलेख गाउँपालिका वडा नम्बर 1 अन्तर्गत अत्यन्तै बाटो नभएर पनि हामी विभिन्न डोरी लहराहरूमा चढेर भए पनि यो ठाउँमा आएको छ। हामीले घ्याङलेख गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यूलाई पनि लिएर साथ सँगसँगै लिएर आएको छौँ। उहाँ हुनुहुन्छ वडा नम्बर 1 का वडा अध्यक्ष रामकाजी वाइबाज्यू। नमस्कार हजुर।
नमस्ते।
होइन, यो तपाईँको यति रमणीय ठाउँमा यो अत्यन्तै यो गुपचुपमा रहेको ठाउँलाई तपाईँले यहाँसम्म हामी सबै आयौँ। यो पहिला कसरी, यो के नामको यो झरना हो अध्यक्षज्यू?
यो झरनाको खासै गरी भन्नुपर्दाखेरि यो झरनाको नाम अहिलेसम्म नामकरण गरेको छैन। यो चाहिँ छरछरेबाट झरिरहेको एउटा झरना हो भने यताबाट चाहिँ लबराम खोला हुँदै झरिरहेको झरना हो। खासै यसको नाम यही हो भनेर चाहिँ अहिलेसम्म भन्न सकिने अवस्था छैन।
तपाईँले ठ्याक्कै यो ठाउँमा कहिले आउनुभयो? पहिलोचोटि कहिले आउनुभयो?
यो म चाहिँ अस्तिको दिन पहिलोचोटि यहाँको बासिन्दा, यहाँको हुर्केको, बढेको, पढेको भए पनि म अहिलेसम्म यहाँ आइपुगेको थिएन। पहिलोचोटि म हिजो अस्तिको दिन आइपुगेको हो। यो चाहिँ खोजी, यस्तो प्राकृतिक सुन्दरताको खोजी गर्दै गर्दै हिँड्दाखेरि फेरि यहाँ आइपुगेको हो। र यहाँ चाहिँ एउटा तामाङ बस्ती, यहाँ तामाङ समुदायको बस्ती भएकोले गर्दा होला सायद यो जग्गाको नाम चाहिँ कुलिङदाह। कुलिङदाह भन्नुको अर्थ चाहिँ कुलिङ भनेको कोल्टे फेरेको क्या, अझ घुमाउने दाह भनेर चिनिन्छ यो दाहलाई चाहिँ।
अब त्यही त, अब यो ठाउँ तपाईँले यति राम्रो ठाउँ हामीले पायौँ, यो ठाउँलाई अब के गर्न चाहनुहुन्छ तपाईँ वडा अध्यक्ष भएको नाताले?
यो अब हामीले पहिला भर्खरै थाहा पाएको हो। यदि भोलिको दिनहरूमा यसलाई चाहिँ पर्यटकीय क्षेत्र बनाउने, जुन बाटोहरू छैन अहिले, त्यो बाटोलाई हामी बाटो बनाउने कोसिस गर्नेछु, सक्दो कोसिस गर्छु, छिटोभन्दा छिटो नै अर्को सालमा हामी यो बाटो चाहिँ राम्रो बनाउने, पर्यटकीय क्षेत्र बनाउने। यो अमले गाउँ एकदम सुन्दर प्राकृतिक रमाइलो ठाउँ, यो सुन्दरता छ, एकदम प्राकृतिक सौन्दर्यताले सजिएको ठाउँ हो। त्यसले गर्दाखेरि यो चाहिँ एकदम पर्यटकीय क्षेत्र बन्ने लायकको छ। भोलिको दिनमा यसमा भविष्य छ। यहाँ यो गाउँपालिका भनौँ या यस वडाको चाहिँ केही भविष्यहरू चाहिँ यहाँ देखिन्छ।
यो सुन्दरताको चाहिँ यहाँ बयान गरेर साध्य छैन। यो अत्यन्तै सुन्दर ठाउँ छ होइन, मनमोहक, यहाँ भोकै मेट्ने ठाउँको ठाउँ रहेछ। म पनि पहिलोचोटि आएँ। र के तपाईँको अध्यक्षको कार्यकालभित्र यहाँ बाटो आउन सम्भव छ?
बाटो मेरो कार्यकालको कुरा गर्नु पर्दाखेरि अब छोटो समय छ, तैपनि छोटो समयमा म प्रयास गर्नेछु। योभन्दा अगाडि यो ठाउँ चाहिँ यस्तो छ भनेर थाहा पाएको भए मैले अझसम्म यहाँ बाटो पुर्याइसक्ने थिएँ।
ल, धन्यवाद अध्यक्षज्यू।
हस्, धन्यवाद हजुर।
सिन्धुलीको सदरमुकाम सिन्धुलीमाढीबाट 1 घण्टाभित्रै आइपुगिने यस ठाउँ प्राकृतिक सुन्दरताले अत्यन्तै लोभलाग्दो र पर्यटकीय गन्तव्य बन्न सक्ने प्रचुर सम्भावना रहेको पाइन्छ। यी वन, जङ्गल, झरना अनि यहाँका जीवजन्तु र जडीबुटी यस ठाउँका अमूल्य सम्पत्ति हुन्।
एङा ग्ला किरी क्लाङा मुबा। सेमला मेना दोससीमा चुदिरी धन थाना मुबा। अगसला जुनुरी दल मुनुरी ए धन थुमु थुमु डना मुबा। ए धन थुमु थुमु डना मुबा। ए धन जाला झली म्राङा मुबा। यो केरा चाहिँ घ्याङलेक वडा नम्बर 1 मा मात्र पाइन्छ। यस्तो केरा चाहिँ दुई तीन थरीको बनकेरा हो। योलाई बनकेरा भन्दो रहेछ। हाम्रो घर केरा भनेको अर्को यो फलेको खान्छ भने यसको चाहिँ यो केरा चाहिँ यो खाँदैन रहेछ। यसको चाहिँ यो भित्र यो जमिन मुनि गहना हुन्छ अरे, त्यो चाहिँ उसिनेर खाने भनेर बुढापाकाहरू त्यही कुरो गर्दो रहेछ। र यो केरा चाहिँ जहाँ भनेको त्यहीँ पाउन सकिँदैन। यस्तो, योभन्दा अर्को खालको बनकेरा यहाँ माथि छ, त्यो चाहिँ अलगै हो। त्यो चाहिँ लामो ठुलो भएर जाने हो। यो चाहिँ छोटो यति नै हो, यसको हाइट नै यति नै हो। यो चाहिँ अनौठो खालको हो, जहाँ भनेको त्यहीँ पाउन सकिँदैन यो केरा।
प्रकृतिको वरदान रूपी अत्यन्तै मनोरम यस ठाउँमा काफल पकेट क्षेत्र, बोझो संरक्षण क्षेत्र, फलाम खानी, झरना र गुफाको व्यवस्थापन, ऐँसेलु, वन्यजन्तु र लाली गुराँसको संरक्षण, विभिन्न खाले जडीबुटीको संरक्षण, अल्लोको धागो उत्पादन आदिमा स्थानीय सरकारले प्राथमिकता दिइएको खण्डमा आय स्रोतको अत्यन्तै उर्वर भूमि बन्नेमा दुई मत नरहला।
यो खेती गरे जस्तै जङ्गलको बीचमा उम्रिएका बोझोहरू ड्रोनबाट यस्तो देखिएको छ।
मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दिए, मनकी त साह्रै कुरूप रहेछ, रूपमा त साह्रै राम्री थिए।
हो ए बिच्दैन के कलाङ लाङ है। हो
मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दिए, मनकी त साह्रै कुरूप रहेछ, रूपमा त साह्रै राम्री थिए। बाले भन्थे यो तेरो प्रेम दुई दिनमै झर्ने फुल हो भनेर, बाले भन्थे यो तेरो प्रेम दुई दिनमै झर्ने फुल हो भनेर, आमाले भन्थिन् ए छोरा बैसाको ठुलो यो भुल हो भनेर। सुनिन मैले कसैको कुरा, माया नै मेरो सब थोक हो भनेर। मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दिए, मनकी त साह्रै कुरूप रहेछ, रूपमा त साह्रै राम्री थिए।
एकैछिनमा हुरुरु आउने र एकैछिनमा बिलाउने अनि मनै लोभ्याउने भुइँ कुहिरोहरू ड्रोन क्यामेराबाट यसरी कैद गरियो।
यो दिदीको क्या राम्रो गाला, जसले लाला उसैले मै खाला, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने। हे कस्ता होलान् कठोर बराई बाउ आमा पनि, यति राम्री छोरीलाई यो संसारमा जन्माउने। बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले। यो बोतलको पानी मेरो खाने बानी, बोतलको पानी मेरो खाने बानी, सानो सानो नानी लभ गर्ने बानी, हिपहपमा डिस अनि म्यारेज कपाल, स्कुलमा जाँदाखेरि हुन्छ बबाल, नाम मेरो सेरे, आँखा डेढे डेढे, आमा पनि ठिस मेरो बाउ पनि ठिस। छेउमा नबस है,
छेउमा नबस है।
यो पो त खेलाडी त यार, खतरा बुढाले त घुमाउनु त खतरा घुमाउँदो रहेछ नि।
भिडियोमा दामी आउँछ कि।
वाइक वाइक गर्छ त।
ओ माम त
फोटो
नबुझ्यो या, नबुझ्यो या।
नसक्ने भयो बाबु, म त बुढो भयो। के गर्ने बाबु?
हामी पनि खिच्ने क्या।
तिमीहरू उमेरमा त यस्तो भयो त मैले तिन चार भएर।
धेरै पो रहेछ त यार।
दुङबम डलबटा हसबना छेजम थाबै बहस्यबना दुःख से योङ योङ याङा थेमे जनमन सयद आहस्यबना।